Guys, welcome to my next video guys। अभी चाहिँ मैं यहाँ तीज गीत प्रोग्राम में आ रखी हूँ। यहाँ नगरपालिकामा तीज गीत कम्पिटिसन है। नेपालमा आ चुका है तीज और सब लोग तीज मनाउने तयारीमा। यहाँ हमारा शैली, मनीषा, हेलो मनीषा, मनीषा रानी, से हाई। तीज कम्पिटिसन कस्तो छ?
एकदम राम्रो।
ए मादल बजाएर, मादल यस्तो बजाएर गाइज, हम लोग तीजको कंपटीशन गाना गाने के लिए आ रखी है। इधर आ रखे है शैली लोग। दूसरी वाली इधर, दूसरी वाली पे welcome. और तीसरी वाली कहाँ गई सपना?
तेस्री वाली छैन, आउने गरौँ।
ए, क्या रे, हामी सातजना का टीम है। अभी और लोग तो आने बाकी है, इसलिए इन लोग गुस्सा हो रहे, गुस्सा हो रहे, टाइम में नहीं आया। और मैं यस, अनि हामीलाई चाहिँ यहाँ तीज लगाइसकेको छ गाइज।
हिन्दीमा अझै।
चाहिँ हाम्रो टिम सबैजना सबैजना जम्मा हुनुभयो। अहिले चाहिँ शिवा खत्री पनि आउनुभयो। अनि हाम्रो ऊ चाहिँ उहाँ हुनुहुन्छ डान्सर रूपा।
डान्सर रूपा।
यता हेर त, आजको डान्सर चाहिँ रूपा हो। अनि यो टिमले चाहिँ गीत आउने छौँ गाइज। हम लोग गाना गाने है और उनी चाहिँ डान्स करना है।
ल छुटाउनु है।
ल ल, यी चाहिँ डान्सर देखो कितना सुंदर अच्छी बन के आ रही है। और हम लोग सबले ऐसे ड्रेस लगा रहे हैं ना शिवा?
हाँ।
और शिवा के इसी हमें गाना गाते हैं और इसका बहुत सुरीला स्वर है।
नहीं है, बहुत भद्दा है। आज चाहिँ हामी तीज गीत प्रतियोगितामा भाग लिएर आउँदैछौँ।
यहाँ भाग लिन आउँदैछौँ यहाँ नगरपालिकामा। अनि कम्पिटिसन छ, जित्न पाऊँ भन्ने चाहिँ हाम्रो इच्छा छ हजुर।
आज जितेर जान पाऊँ। त्यो पुरा होस्।
अनि हाम्रो टोलबाट चाहिँ हामी छजना चाहिँ सहभागी लिनको लागि आएका छौँ। यहाँ दिदीबहिनीहरू सबैजना बसिरहनु भएको छ गाइजहरू, होइन शिवा? अब तिज सुरु भयो।
तिज सुरु भयो। हामीले पनि रमाइलो गऱ्यौँ, हजुरहरूले नि गर्नु होला।
Thank you guys, बनिरहनु मेरो भिडियोमा।
नाचेर भ्याइसकेपछि, डान्स गरेर भ्याएपछि भोक लाग्यो र साथीहरू सबै नास्ता खानको लागि यहाँ आएका छौँ। के छ पूजा?
पेट देखिएछ।
पूजा राम्रो भयो गाना गाना गाई डान्सर बहुत राम्रो नाचिन् रूपाले।
मेरो खिलाडी गह टेन्सन बह। आफ्नो टेन्सन। मेरो भन्नु केही छैन।
मेरो भन्नु केही छैन। मनिषाको के छ?
मेरो त सब ठिक छ।
ल भोक लागेको छ, त्यही भएर हामी चाहिँ यहाँ नास्ता खानको लागि आइरहेका छौँ गाइज। हम लोग डांस खत्म करने के बाद, गाना गाना गाने के बाद अपना, और इसके बाद यहाँ पे हमको भूख लगी, इसलिए हम लोग नाश्ता खाना आ रहे हैं, ठीक है।
चाउमिन आ रहा है।
हाँ, और हम लोग चाउमिन खाने रेडी हो रखी है गाइज। हमने अपना परफॉर्मेंस दिया, अब रिजल्ट क्या आते हैं, रिजल्ट क्या आते हैं। हाँ, और रूपाले नुडल्स। भोक लाग्छ मनिषा? बहुत भोक लाग्छ क्या तुम लोगलाई? हाँ, ल ल ल जल्दी जल्दी खा लो। इन लोग को गाना गाते गाते भोक लग गई, इसलिए वहाँ कार्यक्रम खत्म अभी नहीं हो रही, पर इन लोग खाने के लिए हम लोग यहाँ पे आया, ठीक है।
पनि नरुवाइदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
तपाईहरू प्रथम भएको र सहभागी भएको साथीहरूलाई हाम्रो बुझाइमा, हाम्रो हेराइमा तपाईहरू सबै समान हुनुहुन्छ। प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार पाउनुहुने सम्पूर्ण टोलीलाई हार्दिक बधाई तथा सहभागीहरूलाई पनि हार्दिक बधाई तथा सहानुभूति प्रकट गर्न चाहन्छु। र मैले आज यहाँ जुन खालको प्रस्तुतिहरू मैले दृश्यावलोकन गरिराखेको थिएँ, मैले श्रवण गरिराखेको थिएँ, मलाई अत्यन्तै खुसी लाग्यो। हाम्रा महिला दिदीबहिनीहरू मञ्चमा उभिएर भाषण गर्ने मात्र होइन, हाम्रा दिदीबहिनीहरू विभिन्न स्थानीय तहमा, सङ्घमा र प्रदेशमा विभिन्न सरकारको तीन कोटरी तहमा बसेर सत्ता सञ्चालन गर्न मात्र होइन, हामीले विभिन्न किसिमका गीतहरू सिर्जना गर्ने हामीमा त्यो खालको क्षमता पनि छ। त्यति मात्र होइन, तपाईँहरूले जुन खालको नृत्यहरू प्रदर्शन गर्नुभएको थियो, महिला दिदीबहिनीहरूले नै वाद्यवादनहरू बजाइराख्नु भएको थियो, त्यस अर्थमा पनि हामी सबै क्षेत्रमा अब्बल छौँ। अब हामीले केवल एउटा क्षेत्रमा मात्र होइन, हरेक क्षेत्रमा हामीले हाम्रो नेतृत्व स्थापित गर्न सक्छौँ र जुन जुन ठाउँमा हामीले हाम्रो नेतृत्व स्थापित गरिराखेका छौँ त्यो क्षेत्रमा सुशासन हुन्छ, पारदर्शिता हुन्छ र जुन दिगो विकासले 17वटा लक्ष्यहरूलाई टार्गेट गरिराखेको छ त्यो लक्ष्यलाई मिट गर्न पनि महिलाहरूको नेतृत्व आवश्यक पर्छ। त्यस कारणले पनि हामीले हरेक ठाउँमा नेतृत्व लिँदै गर्दा जुनसुकै ठाउँमा पनि हामी प्रथम हुन नसकौँला, जित्न नसकौँला, तर हामी सफल हुन सक्छौँ। हामी जति पनि उपविजेताहरू हाम्रा समूहहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो क्षेत्रमा आफ्नै तरिकाले आफ्नो जीवनलाई सफल रूपले स्थापित गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हरितालिका तीज भनेको एउटा नेपाली महिलाहरूको एउटा ऐतिहासिक र धार्मिक रूपमा मान्यता बोकेको एउटा पर्व पनि हो। यो पर्व हाम्रो लागि धार्मिक रूपले पनि एकदमै महत्त्व बोकेको छ, सामाजिक रूपले पनि महत्त्व बोकेको छ, सांस्कृतिक रूपले पनि महत्त्व बोकेको छ। त्यति मात्र होइन, भावनात्मक र व्यक्तिगत रूपले पनि यसले आफ्नै प्रकारको महत्त्व बोकेको छ।
हामी चाहिँ अब कार्यक्रम सकियो, यी एउटा प्रमाणपत्र पाइया, सान्त्वना प्रमाणपत्र, सान्त्वना, शान्त बन, शान्त शान्त 2000
रुनु कि हाँस्नु भइरह। 2000 पाइया भन न, 2000। अर्को साल जित्ने हो, केही हुँदैन। दुईटा हात्तीले हानेछ, अरूलाई 25वटा हात्तीले हाने, हामीलाई दुईटा हात्तीले।
सान्त्वना सान्त्वना भन्दैछन् गाइज। हाम्रो साथीहरू कहाँ गए? यहाँ चाहिँ एकदम यही एउटा सान्त्वना पुरस्कार लिएर अब घर जान पर्यो गाइज।
होइन, नाचेको उनीहरू नाचेको पनि हुन पर्ने क्या।